खुसी हुनुहुन्छ आफ्नो जिन्दगी देखेर?
म आफ्नो जिन्दगी देखेर म खुसी छु, खुसी सन्तुष्ट छ मलाई। कसैको कर पनि छैन, डर पनि छैन, रहर पनि छैन, होइन। अब कति पो बाँचिन्छ र, अब त धेरै बाँचिँदैन। हाम्रो बाआमाको उमेरसम्म त हामी बाँच्दैनौँ र पनि एउटा अब दुःख सुख गरेर खाइरहेको छु। सबैजनाले जम्मै पत्रकार, विद्यार्थी, कर्मचारी, सेना, पुलिस, पत्रकारहरू मलाई नि भन्छन् कोठा खोज्नलाई, खोजिदिन्छु, 2000 दिनुहुन्छ एउटा कोठा खोजिदियो भने। कसैले भन्छन् 1500 दिन्छु है भन्छन्, हुन्छ भनेर भनिदिन्छु, दिन्छन्, त्यस्तो गर्छन्। कोठा खोजेर जिन्दगी निर्वाह चाहिँ भइराखेकै छ। एक्लै बस्छु।
जिन्दगीमा कस्ता कस्ता मोडहरू आए, कस्ता कस्ता दुःखहरू आए आमा?
दुःख त कस्तो आयो भन्ने त मलाई आफूलाई अब भनेर त साध्य नै छैन है। कस्ता कस्ता भन्छन् मान्छेले छातीको गोली लागेको गोली झिकेर बसेका छन् नि त्यति। तर वास्तवमा म जस्तो दुःख गर्ने चाहिँ यो नेपालमा नि छैनन् दिदीबहिनीहरू। कति दिदीबहिनीहरू हुनुहुन्छ नि, ए बुढोले धोका दियो भनेर मर्ने, केटीले धोका दियो भनेर केटा मर्ने। अस्ति त्यहीँ देख्नु भएन यो बानेश्वरमा, त्यो भाइले कति 3 वर्ष भएको थियो जागिर खाएको, अजित गोले भन्ने थियो, केटीले धोका दियो भनेर आफै गोली हानेर मर्ने त। केटीले होस् केटाले होस्, केटाहरूले त नि खुट्टा भए जुत्ता नाथे जति पनि पाउँछ केटाहरूले, केटीहरूले नि पाउँछन्, एकको दुई चलेको छ। तर ए त्यसले छोडेर गयो भने आफूले गरेर खाएर त्यसलाई देखाउनु पर्ने हो क्या। अहिले दिदीबहिनीहरू कति भएको छन् नि त, यो फेसबुकले गर्दाखेरि, यो मोबाइल के के भन्छन् नि, म त पढेको छैन, फेसबुकले गर्दाखेरि ए मान्छे कति उ गरेछन्। अनि अहिले विदेश बुढो विदेश हुनेलाई पठाइदिँदैन नि, अब अर्कोसित हिँडिदिने, बुढो विदेशबाट आउँदाखेरि बुढी नि छैन पैसा नि छैन, त्यस्तो गरिदिने पनि छन् कि। यहीँ पनि त्यस्तो भएको छ। अस्ति मैले यहाँभन्दा 2 वर्ष 3 वर्ष अगाडि होला, उता घटेगुलोमा कोठा खोजिदिएको थिएँ, बिचरा उसकै बुढोले नम्बर दिएर खोजिदिएँ, को को बस्ने भन्दा 3 जना बस्ने भन्यो, भरे त अर्कैसित आएको रहेछ ऊ। त्यस्ता पनि छन् कि। तर सबै दिदीबहिनीहरू त्यस्तो हुँदैनन्, कुनै कुनै चाहिँ त्यस्तो माहौल त्यो हलो हाइमा लाग्ने उ गर्ने। सायद मैले नि पढेको थियो भने म पनि त्यही बाटोमा जान्थेँ कि, मलाई सबैले त्यसै भन्थे के, अब त किन अर्कोसित नगएको, उमेर हुँदा बिहा किन नगरेको, गर्दिनँ। मैले आफै भन्छु नि, मैले पनि त्यो मोबाइल चलाउनु जानेको भए नि, त्यो म्यासेन्जरमा के के लेख्ने उ गर्ने भन्छ नि, जान्दिनँ नि त। मैले फोन गर्न भनेको लास्टको अङ्कबाट नम्बर चिन्ने हो, अनि फेसबुकमा पनि त्यो फोटो हेरेर मान्छे चिन्ने हो के, नभए मैले पढेको छैन कि, त्यस्तो पनि हुन्छ।
यहाँको जिन्दगीमा कस्ता कस्ता दुःखहरू आए भन्ने कुरालाई छोडिदिनु अलिकति, कस्तो कस्तो हन्डर चाहिँ यहाँले खानु पर्यो अहिलेसम्म आइपुग्दा?
अहिले त पहिला त म धेरै हन्डर खाएँ है, यति हन्डर खाएँ, त्यस्तो भन्दा त नि मान्छे उस छोरै मान्छे पनि मर्ने थिए, तर म चाहिँ यति दुःख पाएँ, मैले यति दुःख भोगेँ, मैले जति दुःख त संसारमा कसैले पनि गरेका छैन। र अब त उमेर पनि छैन, उमेर ढल्दै गयो होइन, आज हो कि भोलि हो, त्यस्तो छ। तर दुःख चाहिँ मैले धेरै, मैले जस्तो दुःख चाहिँ कसैले पनि सहनु भएको छैन। त्यतिसम्म दुःख गरेँ मैले। अर्का घरमा भाँडा माझिनँ कि, अर्काको घुँ धोइनँ कि, अर्काको जुठा भाँडा दुनियाँ लुगा धोइदिएँ, दुनियाँ गरेँ, तर आफ्नो सङ्घर्षको लागि आफूले गरेँ कि। आफूले त्यसरी गरेर खाएपछि कसैले पनि हुँदैन। मान्छे भन्छन् नि, ए केटाहरूले यसो गर्यो, केटीहरूले उसो गर्यो, केटीहरू भन्छन् नि ए बलात्कार गर्यो, यसो गर्यो भन्छन्। आफू राम्रो भएर सही बाटोमा हिँडेपछि कुनै केटाहरूले केही पनि गर्दैनन्, ठाडो नजर गरेर हेर्न पनि सक्दैनन्। केटीहरूले गर्दा अहिले यी केटाहरू कति बलात्कारी भएको छन् नि केटीहरूले गर्दाखेरि। मान्छे केटाले भन्छन्, केटाहरूले होइन, केटीहरूले हो। दुनियाँ छोरालाई बिगारेका छन्, दुनियाँ छोरालाई फसाएका छन्, अनि उनीहरू मोज मस्ती गर्ने, अनि पछि बलात्कार भयो भन्ने, त्यस्तो होइन नि। हामीलाई खोइ त अहिले पो म बुढी भएँ त, म त 50 सालसम्म त म त भर्खरकै थिएँ त, म खै स्याङ्जा एक्लै बसेँ, पोखरा एक्लै बसेँ, मलाई कसैले केही पनि गरेन। म बुटोलसम्म एक्लै गएँ, कसैले केही पनि गरेन नि त। अब त बुढी भयो, अब त झनै उनी हेर्दा नि हेर्दैनन् होइन। र पनि मान्छेलाई त्यो गर्ने छ भने आफू भन्छु नि मैले, आफू राम्रो भएपछि कसैले केही पनि गर्न सक्दैन। बोल्नमा हलो हाई जो पनि हुन्छ। मेरो मोबाइलमा 200 नम्बर होला, केटाहरूको मात्रै नम्बर छन्। म पहिला त जमानीमा म पनि त सानै ऊ जमानी नै थिएँ नि त, अहिले पो बुढी भएँ त। सबै केटाहरूको नम्बर छन्।
केटी भनेको मेरो केटीहरूको नम्बर भनेको सायद छैन। मेरो केटीको नम्बर भनेको मेरो दिदीको छ, दिदीको छोरीको छ।